लुम्बिनी प्रदेश सरकारले भ्रष्टाचार नियन्त्रण गर्न विशेष कार्यक्रम अगाडि सारेको मुख्यमन्त्री चेतनारायण आचार्यले बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध 5 वर्ष रणनीतिक योजना कार्यान्वयनमा लगेको, मुख्यमन्त्री तथा मन्त्रीहरूलाई आचार संहिता लागू गरेको, मन्त्रालय र निकायका लागि जारी 14 बुँदे निर्देशन जारी गरिसकेको पनि बताए। उनले प्रदेश सरकारले योजना कार्यान्वयनमा देखिएको व्यथिति नियन्त्रण गर्न 5 लाख भन्दा माथिका योजना प्रतिस्पर्धाबाट कार्यान्वयन गरेको पनि बताएका छन्।
मैले पदबहाली गर्दा दिनमै यो लुम्बिनी प्रदेशमा सुशासन कायम गर्नको निम्ति र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति 5 वर्षे रणनैतिक योजना बनाउनु पर्छ भन्ने त्यो लागेर मैले पदबहालीको त्यो कुर्सीमा बस्दा दिनमै मैले सिग्नेचर गरेर मैले पदबहाली गरेका थिएँ र 3 महिनाको अवधिमा त्यो 5 वर्षे रणनैतिक योजना पनि अनि हामी बनाएका छौँ र धेरै कुराहरू यहाँहरूकै अब त्यो अभियानसित म्याच पनि गर्छ।
भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक समाज मञ्च प्युठानको एक प्रतिनिधि मण्डलसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा आइतबार बसेको छलफलमा मुख्यमन्त्री आचार्यले भ्रष्टाचार निवारण गर्न प्रदेश सरकार दृढ रहेको बताएका हुन्।